11 जिल्ला रहेको गण्डकी प्रदेशमा पर्वत जिल्ला सडक पूर्वाधार, पर्यटन र साक्षरताको हिसाबले राम्रै मानिन्छ। यद्यपि गुणस्तरीय शिक्षण संस्थाहरू, आधुनिक अस्पतालहरूको सुविधा तथा रोजगारीका अभावले गर्दा पर्वतबाट बसाइसराई गर्ने क्रम बढ्दो रहेको छ। नेपालकै पर्यटकीय राजधानी पोखरासँग जोडिएको यस जिल्लाबाट अधिकांश नागरिकहरू पोखरा झर्ने गरेका छन्। 494 वर्ग किलोमिटरमा फैलिएको पर्वत जिल्लामा बसाइसराईका कारण गाउँ बस्तीहरू रित्तिँदै गएका छन्। गाउँपालिकाहरूले बसाइसराईको क्रम रोक्नका लागि विभिन्न योजनाहरू पनि अगाडि सार्ने गरेका छन्, तर ती योजनाहरू प्रभावकारी हुन भने सकेका छैनन्। सुविधाको खोजीमा नागरिकहरू पलायन हुँदा गाउँ रित्तिँदै गएको छ भने ऊर्जावान युवाहरू पलायन हुँदा खेतबारी बाँझो हुन थालेको छ। गत आर्थिक वर्षमा मात्रै पर्वतको पैयुङ गाउँपालिकाबाट 100 घरधुरीले बसाइसराई गरेका छन्। 100 परिवारका 335 जना सदस्यले बसाइसराई गरेको पालिकाको रेकर्डमा उल्लेख रहेको छ। क्रमशः बस्तीहरू खाली हुँदै जाँदा हराभरा देखिने गाउँ बस्तीका घरहरू उजाड देखिन थालेका छन्।
वास्तवमा शिक्षा चाहिँ राम्रो खालको चाहिँ आधुनिक खालको हुनुपर्छ भनेर यहाँका अधिकांश मान्छेहरू आफ्ना बालबच्चाहरूलाई आफ्नो भविष्य जस्तो भए पनि आफ्ना बालबच्चाहरूलाई राम्रो खालको शिक्षा दिनुपर्छ भनेर यहाँबाट चाहिँ पलायन भएर बसाइसरेर जानुभयो। र त्यहाँपछि बाँकी रहेका मान्छेहरू पनि यहाँको चाहिँ खेतीपाती गर्दाखेरि र अहिले एकदमै हाम्रोमा मात्रै होइन, नेपालभरि चाहिँ यो बाँदरको आतङ्क छ र अनि दुम्सीको आतङ्क छ र खरायोहरू वन्यजन्तुहरूले पनि खेती लायो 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 दुःख गर्यो अनि ठ्याक्क सिगार्ने बेलामा चाहिँ ती वन्यजन्तुहरूले खाइदिन्छन्। र त्यस्तो खालको समस्याले गर्दाखेरि वास्तवमा हाम्रा गाउँहरू सबै शून्य खाली भए।
बसाइसराई रोक्न पालिकाहरूले विभिन्न पहलहरू नगरेका भने होइनन्। पैयुङ गाउँपालिकाले पुनः गाउँफर्क अभियान सञ्चालन गरी गाउँ फर्कन चाहनेहरूलाई विशेष सुविधा समेत दिने घोषणा गरेको थियो, तर ती पहलहरू प्रभावकारी हुन सकेनन्। गाउँफर्क अभियानसँगै विकासका योजनाहरू गाउँ गाउँमा पुग्न जरुरी रहेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारीको सहज सुविधा पाएमा मानिसहरू अन्यत्र जान चाहँदैनन्। युवाहरू रोजगारीको लागि विदेश पलायन भइरहँदा वृद्ध वृद्ध तथा बुहारीहरू छोरा नातिको पढाइको सिलसिलामा गाउँ छोडिरहेका छन्। यद्यपि विगतको तुलनामा सेवा सुविधाहरू बढ्दै गएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
शिक्षामा नमुना विद्यालय लगायत 1 देखि 5 सम्म अनिवार्य रूपमा नेपाली र अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको अवस्था छ। शिक्षामा डिजिटलाइजेसन पनि भइसकेको अवस्था छ। हामीले पैयुँ गाउँपालिका वडा नम्बर 5 मा यहाँका नागरिकलाई यहीँ रोक्न सकिन्छ कि भनेर न्यूनतम विद्युत महसुल पनि निःशुल्क उपलब्ध गराइराखेको अवस्था छ।
घरायसी र सामाजिक कारण पनि बसाइसराई हुने गर्दछ। पछिल्लो तथ्याङ्क अनुसार विवाहका कारण करिब 38% आन्तरिक बसाइसराई हुने गरेको छ। पैयुङ गाउँपालिकाबाट आन्तरिक रूपमा मात्र नभई बाह्य बसाइसराई दर पनि बढिरहेको छ। यो बसाइसराई केवल बसाइको स्थानान्तरण मात्र होइन, बरु ग्रामीण अर्थतन्त्र, संस्कृति र पहिचानमाथिको ठूलो प्रहार हो। यदि राज्यले बेलैमा ग्रामीण क्षेत्रमा रोजगारी र आधुनिक पूर्वाधारको ग्यारेन्टी, गुणस्तरीय शिक्षा तथा आधुनिक स्वास्थ्य सेवा गाउँ गाउँमा पुर्याउन जरुरी छ। अन्यथा आगामी दिनमा पहाडी तथा हिमाली क्षेत्रका गाउँ बस्तीहरू नक्सामा मात्र सीमित हुने निश्चित देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट क्रिस भुर्तेलको रिपोर्ट।